दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ अर्पण खबर टिभी युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। एमालेको महाधिवेशनमा दर्शकबिन ईश्वर पोखरेल र ओली केपी शर्मा ओलीले कसको अग्रता कायम रहेको छ? दर्शकबिन कसको प्यानल बन्ला, कसले मार्यो त बाजी? दर्शकबिन ईश्वर पोखरेलको बन्यो प्यानल या केपी शर्मा ओलीको? दर्शकबिन लगभग सामाजिक सञ्जालमा ईश्वर पोखरेलको जित भन्दै आइरहेको छ, के हो वास्तविक? यसमा सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन एमाले महाधिवेशनमा खस्यो 802 मत। एमाले महाधिवेशन भोट हाल्न एकै व्यक्तिलाई 9 मिनेट लागेको खुलासा। जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई सरकारले गर्यो यस्तो घोषणा। प्रधानमन्त्री कार्कीसँग चिनिया राजदूतको भेटवार्ता, के के भयो कुराकानी यसमा जानकारी दिनेछौँ। एमाले महाधिवेशन रातभर मतदान हुने, कति खस्यो मत, यसमा जानकारी दिनेछौँ। सत्यको पक्ष रोजे भन्दै पत्रकार राजीव खत्री राजसभामा प्रवेश। प्रधानमन्त्री कार्कीसँग छलफल गरेपछि आयोग अध्यक्षले के भने त, यसमा जानकारी दिनेछौँ। ओली र लेखकसँग जाँचबुझ आयोगले आगामी साता बयान लिने। एमाले निर्वाचन प्रतिनिधिहरूलाई 8 बजेभित्र होल्डिङ सेन्टर गरिने। एमाले महाधिवेशन साँझ 8 बजेभित्र टोकन लिने मात्रै पाउने जानकारी। दर्शकबिन यी र यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। नेकपा एमालेको नयाँ नेतृत्वका लागि जारी मतदानमा 802 मत खसिसकेको छ। निर्वाचन आयोगका सानो राज पोखरेलका अनुसार 5 बजेसम्म 802 जनाले मत खसाली सकेका छन्। एमालेमा 2263 जना मतदाता प्रतिनिधि रहेका छन्। एमालेमा केपी शर्मा ओली र ईश्वर पोखरेल नयाँ नेतृत्वका लागि प्यानललाई बनाएर चुनावी मैदानमा होमिएका छन्। उनले मतदानका लागि लाइनमा उभिने 8 बजेभित्र टोकन लिएर मतदान स्थलमा प्रवेश गरिसक्नुपर्ने पनि बताएका छन्। त्यसपछि मुख्य प्रवेशद्वारा बन्द हुने उनको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नयाँ नेतृत्वका लागि मतदान जारी रहेको छ। एमालेको 11औं महाधिवेशन अन्तर्गत आज पाँचौं दिन रहेको छ। काठमाडौँको भिरकुटी मण्डपमा भएको मतदानमा 5 बजेर 2 मिनेटसम्म 802 मत खसिसकेको निर्वाचन आयोगका सदस्य सानुराज पोखरेलले जानकारी दिँदै आइरहेका छन्। उनले मतदान गर्न छिटोमा 9 मिनटदेखि 2 घण्टा 4 मिनटसम्म लगाएर समय लगाएको उनले जानकारी गराएका छन्। मतदान छिटोमा 9 मिनट र ढिलोमा 2 घण्टा 4 मिनटसम्म लगाएर गरिएको छ। उनले भने मतदाताले 35 मिनट दर्ता मतदान गर्न सक्नुहुन्छ भन्ने अनुमान रहेको थियो। सबैलाई प्राविधिक ज्ञान नभएकोले ढिलाइ भएको छ। आज रातभर मतदान चल्ने जनाएका छन्। उनले मतदानका लागि लाइनमा उभिने 8 बजेभित्र टोकन लिएर मतदान स्थलमा प्रवेश गरिसक्नुपर्ने पनि बताएका छन्। एमालेमा 2263 जना मतदाता प्रतिनिधि रहेका छन्। एमालेमा केपी शर्मा ओली र ईश्वर पोखरेल नयाँ नेतृत्वका लागि प्यानललाई बनाएर चुनावी मैदानमा होमिएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले वैदेशिक रोजगारीमा जान चाहने जेनजी आन्दोलनका घाइते तथा मृतकका परिवारलाई निशुल्क पठाउने भएको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा घाइते भएका र मृतकका परिवारलाई वैदेशिक रोजगारीमा जान राज्यले सहजीकरण गर्ने भएको छ। त्यस्तै स्वदेशमा काम गर्न चाहेका हकमा सिपमूलक तालिम प्रदान गरिने जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले घाइते तथा मृतकका परिवारलाई आन्तरिक रोजगारीमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम प्रदान गर्न लागेको जनाएका छन्। मन्त्रालयले व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान मार्फत उनीहरूलाई सिपमूलक तालिम प्रदान गर्न लागेको छ। केही वैदेशिक रोजगारीमा जान चाहनेको हकमा म्यान पावर व्यवसायीसँगको समन्वयमा निशुल्क पठाउने व्यवस्था मिलाउन लागेको मन्त्रालयले जनाएको छ।
श्रम मन्त्रालयका प्रवक्ता पीताम्बर घिमिरेले जेनजी आन्दोलनका घाइते र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिने बताएका छन्। त्यसका लागि मन्त्रालयले आन्तरिक गृह कार्य अगाडि बढाएको उनको भनाइरहेको छ। नवनियुक्त श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीले उनीहरूलाई आन्तरिक रोजाइमा जोड्न आवश्यक पर्ने सिपमूलक तालिम दिने गरी काम अगाडि बढाउन निर्देशन दिँदै आइरहेका छन्। त्यस्तै वैदेशिक रोजगारीमा जान चाहनेलाई निशुल्क जाने व्यवस्था मिलाउन समेत निर्देशन दिँदै आइरहेका थिए। मन्त्रीको निर्देशन अनुसार मन्त्रालयले आवश्यक गृह कार्य अगाडि बढाएको पनि जनाएका छन्। मन्त्री भण्डारीले वैदेशिक रोजगार व्यवसायी संघ अध्यक्ष भुवन गुरुङ लगायत पदाधिकारीसँग समेत छलफल गरेका थिए। छलफलमा वैदेशिक रोजगारीमा जान चाहनेले निशुल्क पठाउन समन्वय गर्न अनुरोध गरेका थिए। सिपमूलक तालिम लिएकालाई स्वदेशमै काम गर्न खोजे सोही अनुसार गरिने र वैदेशिक रोजगारीमा जान चाहेको खण्डमा सङ्घसँगको समन्वयमा अगाडि बढ्ने गरी छलफल भएको थियो। छलफलको क्रममा निशुल्क वैदेशिक रोजगारीमा पठाउन आफ्नो तर्फबाट सहयोग गर्ने प्रतिबद्धता सङ्घले व्यक्त गरेको छ। मन्त्रालयले यसका लागि जेनजी रोजगार सहजीकरण षड्यन्त्र निर्माण भएको छ। प्रवक्ता घिमिरेले उक्त षड्यन्त्रले घाइते तथा मृतकका परिवारका सदस्यलाई मर्यादित र सुरक्षित आन्तरिक र रोजगारी अवसर सुनिश्चित गरिने बताएका छन्। जेनजी आन्दोलनका घाइते परिवार र मृतकका परिवारलाई आन्तरिक रोजगारीका लागि आवश्यक पर्ने सिपमूलक तालिम दिने र त्यसलाई कसरी रोजगारीसँग आन्तरिक रोजगारीसँग जोड्ने भन्नेमा मन्त्रालयले वर्कआउट सुरु गरेको छ। मन्त्रीज्यूको निर्देशन अनुसार सुरु गरिएको हो, प्रवक्ता घिमिरेले भने। तालिम लिएको मध्ये कोही वैदेशिक रोजगारीमा जान चाहने सङ्घ लगायत संस्थासँग समन्वय गरेर निशुल्क पठाइने उनको भनाइरहेको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकको हकमा वैदेशिक रोजगार बोर्डको सचिवालय मार्फत तालिम दिने गरिएको छ। साथै विभिन्न सङ्घ संस्था मार्फत समेत तालिम प्रदान गर्ने गरिएको छ। प्रतिष्ठान, सीसीटीभी लगायत सरकारी निकायबाट आन्तरिक रोजगारीका लागि सिपमूलक तालिम प्रदान गर्दै आएका छन्। घाइतेका परिवार र मृतकका परिवारसँगको समन्वय छलफल र परामर्शमा उनीहरूलाई आवश्यक पर्ने तालिम प्रदान गरिने प्रवक्ता घिमिरेले बताएका छन्। बजारमा बिक्री हुने खालको तालिम दिइसकेपछि आन्तरिक रोजगारीका लागि पनि पहल गर्ने र वैदेशिक रोजगार व्यवसायी सङ्घ लगायतसँग समन्वय गरेर इथिकल मार्फत निशुल्क पठाउने भन्ने घिमिरेले बताएका छन्। मन्त्रालयमा आन्तरिक सहजीकरण सेल बनाउन गृह कार्य पनि भइरहेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन लागौँ अर्को खबरतर्फ। नेकपा एमालेको जारी 11औं महाधिवेशनमा आगामी नेतृत्व चयनका लागि भइरहेको मतदान बुधबार रातभर हुने भएको छ। दर्शकबिन बुधबार बिहान 9:30 बजेबाट सुरु भएको मतदान प्रक्रियामा बेलुका 5 बज्दा 802 प्रतिनिधिले भोट हालेका छन्। 2263 महाधिवेशन प्रतिनिधि रहेकाले बुधबार रातभर मतदान प्रक्रिया चल्ने एमाले निर्वाचन आयोगले जनाएको छ। सोचेको भन्दा बढी समय लागेसँगै मतदान प्रक्रिया लम्बिएको आयोगको भनाइरहेको छ। एक प्रतिनिधिलाई भोट हाल्न 35 देखि 40 मिनटसम्म लागेको छ। अध्यक्षमा केपी शर्मा ओली र ईश्वर पोखरेल समूह प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिँदा उम्मेदवारीको संख्या धेरै भएकाले मतदान प्रक्रिया लामो समय भएको आयोगको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पत्रकार राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। बुधबार आयोजित एक विशेष कार्यक्रम मार्फत उनले रासपामा औपचारिक रूपमा प्रवेश गरेका हुन्। पार्टी प्रवेशका क्रममा खत्रीले नेपालको वर्तमान राजनीतिक विकृतिको चरम अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनले भने नेपालको राजनीति सधैँ एउटै ठाउँमा रहिरहन सक्दैन। अहिलेको अवस्था महाभारतमा कौरव युद्ध हुनु अघिको कुन पक्षमा उभिने भन्ने जस्तो छ। आजको राजनीतिमा पनि को कौरवको पक्षमा र को पाण्डवको पक्षमा भन्ने अवस्था आएको छ। पत्रकारितामा रहँदा आफूले भुइँ मान्छेको आवाज उठाउने प्रयास गरेको दावी गर्दै उनले अहिले राजनीतिमा प्रवेश गर्दा सत्यको पक्ष रोजेको बताएका छन्। राजनीतिमा पहिलो खुड्किलो राख्दै गर्दा म पाण्डवको अर्थात् सत्यको पक्ष लिनुपर्छ भन्ने ठानेर रासपामा आएको हो उनले जानकारी दिँदै आइरहेका छन्। उनले धर्म र पापको विषयमा पनि आफ्नो धारणा राख्दै भने सत्यको पक्षमा आउँदै गर्दा मैले मात्रै धर्म पुरा गरिरहेको छु भन्ने होइन, कौरवको पक्षमा लागेर पनि धर्म निर्वाह हुन सक्छ, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
आगामी साता भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बारेमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको छिटै बयान लिने तयारी गरेको छ। जेनजी आन्दोलनपछि गठित उच्च स्तरीय जाँचबुझ आयोगले आगामी हप्ता ओली लेखक लगायत प्रमुख राजनीतिक नेताहरूलाई बयानका लागि बोलाउने गृहकार्य गरेको छ। बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भएको छलफलमा आयोगका पदाधिकारीको म्याद थपको प्रस्ताव राखेका थिए। पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको नेतृत्वमा गठित आयोगले अझै महत्त्वपूर्ण व्यक्तिहरूको बयान लिन बाँकी रहेकाले समय अपुग भएको जानकारी दिँदै आइरहेको छ। सरकारले जेनजी आन्दोलनको क्रममा भएका घटनाको सत्य तथ्य पत्ता लगाउन गत असोज 5 गते 3 महिनाको म्यादसहित आयोग गठन गरेको थियो। आयोगले असोज 9 गतेदेखि काम थालेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, बुधबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भएको छलफलमा आयोगका पदाधिकारीको म्याद थपको प्रस्ताव राखेका थिए। पूर्व न्यायाधीश गैरी बहादुर कार्कीको नेतृत्वमा गठित आयोगले अझै महत्त्वपूर्ण व्यक्तिको बयान लिन बाँकी रहेकाले समय अपुग भएको जानकारी दिँदै आइरहेको छ। सरकारले जेनजी आन्दोलनको क्रममा भएका घटनाको सत्य तथ्य पत्ता लगाउन गत असोज 5 गते 3 महिनाको म्यादसहित आयोग गठन गरेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन, यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यति दिनसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद दर्शकबिन।